इरानको आक्रमणपछि इजरायलले ठूलो क्षति बेहोरेको छ। इरानले इजरायलको दक्षिणमा रहेको सोरोका मेडिकल सेन्टरमा आक्रमण गरेको छ, जुन इजरायलको दक्षिणमा रहेको ठूलो अस्पताल हो। बियर सेवा स्थित सेरोका मेडिकल सेन्टरका प्रवक्ताले अस्पतालका विभिन्न क्षेत्रमा पर्याप्त क्षति भएको र आक्रमणमा मानिसहरू घाइते भएको बताएका छन्। अस्पतालले मानिसलाई उपचारका लागि नआउन आग्रह समेत गरेको छ। अस्पतालको वेबसाइटका अनुसार अस्पतालमा 1000 भन्दा बढी शय्या छन्। यसले इजरायलको दक्षिणका करिब 10 लाख बासिन्दालाई सेवा दिन्छ। आक्रमणपछिको विस्तृत जानकारी गराइएको छैन। यद्यपि अग्नि नियन्त्रकले मेडिकल भवन र केही अपार्टमेन्ट भवनमा आक्रमण गराएको बताएका छन्। कोही घाइते भए वा भएनन् भन्ने बारे तत्काल कुनै जानकारी छैन। इजरायलले इरानको आराक हेभी वाटर रियाक्टरमा आक्रमण गर्दा यो प्रति आक्रमण भएको इरानी सरकारी टेलिभिजनले बिहिबार जनाएको छ। इजरायलले बिहिबार बिहानै आक्रमण गर्ने चेतावनी दिएको थियो र मानिसहरूलाई उक्त क्षेत्रबाट भाग्न भनिएको थियो।